फेरि एकचोटि नमस्ते। सधैँ झैँ यसपालि पनि तपाईँहरूमाझ हामी डान्स सिकाउनको लागि आइरहेका छौँ। यसपालि तपाईँहरूलाई हामी हिपहप डान्स स्टेपहरू सिकाउन गइरहेछौँ। हिपहप डान्स गर्नुभन्दा अगाडि यसमा चाहिने अति आवश्यक एउटा बेसिक छ। यो बेसिक आज हामी तपाईँलाई सिकाउँछौँ र क्रमशः फेरि वान बाई वान नयाँ नयाँ स्टेपहरू हरेक हप्ता अथवा हरेक दिन सिकाउँदै जानेछौँ। सबैजनाले ध्यान दिएर हेर्नुहोला। अब हिपहप डान्स आउनुभन्दा पहिला सबभन्दा पहिला हामीलाई यसको थोरै एटिट्युड, यसको स्वाग निकाल्नुपर्ने हुन्छ। यसको लागि हामीले एकदम सिम्पल मुभमेन्ट, हामी सामान्य म्युजिक बजाएर पनि गर्न सक्छौँ। यतिकै जिउलाई हल्लाउनु, जिउ यतिकै मुभ गर्न सिक्ने, यो निलाई ब्यान्ड गर्ने, उठ्ने, ब्यान्ड गर्ने, उठ्ने। ओके, एकचोटि हामी यतिकै गर्छौँ। 5 6 7 go। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। Okay, त यो बेसिक हामीले धेरैभन्दा धेरै प्र्याक्टिस गर्न सक्छौँ। यसले हामीलाई हिपहपको एटिट्युड बिस्तारै बिस्तारै क्रिएट हुँदै जान्छ। र सामान्यतया हिपहप स्टेपमा युज हुने ह्यान्ड मुभहरू हामी आज यो निसँगै गरेर देखाउँछौँ। अब धेरै प्रकारका ह्यान्ड मुभहरू हुनसक्छ, केही अलिक बढी मात्रामा युज हुने ह्यान्ड मुभहरू तपाईँहरूलाई निसँगै हामी जोडेर गर्छौँ। त पहिलो ह्यान्ड मुभ छ, यसै नर्मल ह्यान्डलाई फोल्ड गर्ने अनि यत्तिकै तलबाट छोड्ने। नर्मल ह्यान्ड तलबाट फोल्ड गर्ने एन्ड छोड्ने। अब यो ह्यान्डलाई यसरी बिचबाट यस्तो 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 गर्नुभयो भने मिस्टेक हुन्छ। सो यत्तिकै तलबाट फोल्ड गर्ने, यत्तिकै छोड्ने, तलबाट फोल्ड गर्ने, यत्तिकै छोड्ने। यो ह्यान्ड मुभलाई हामीले यो निसँग सँगसँगै कनेक्ट गर्छौँ। Okay, are you ready? 5 6 7 go। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। Okay, एकदम इजी छ। यसलाई हामीले तपाईँहरूले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस्। अब अर्को ह्यान्ड मुभ तुरुन्तै सिकाउन गइहाल्छौँ। अब अर्को छ, हातलाई यसरी फोल्ड गरेर राख्नुहोस्। अब यो स्टोम्याचको छेउमा राख्ने, यसलाई पुस गर्नुहोस्, फेरि रिटर्न आउनुहोस् एन्ड ओपन गर्नुहोस्। फेरि स्टोम्याचको छेउमा ह्यान्ड ल्याउने, पुस ब्याक ओपन, तुरुन्तै push back open, push back open. Okay, यो स्टेपलाई हामीले यस्तो किक स्टेपहरूमा यस्तोमा युज हुन्छ। सो अहिले हामीले यो स्टेपलाई यत्तिकै निसँग जोइन गर्छौँ। एन्ड 5। अब यो स्टेप यसरी पेटको छेउबाट, स्टोम्याचको छेउबाट गर्दा राम्रो हुन्छ। कसै कसैले यस्तो घाँटीतिरबाट गर्नुहुन्छ, त्यस्तो भने राम्रो देखिँदैन। सो 5 6 7 go। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब फुत्त अगाडि आएपछि तुरुन्तै पछाडि ल्याइहाल्ने अनि तुरुन्तै खोल्ने, जति हात खुल्छ त्यति खोल्ने, यति मात्रै अथवा तलतिर खोल्यो भने मिल्दैन, रिटर्न आइहाल्ने, खोल्ने। त यो भयो दोस्रो तरिका। अब अर्को छ, तपाईँहरूलाई अर्को ह्यान्ड मुभ सिकाउँछौँ। यो पनि खुब युज हुन्छ। यो हातलाई लेफ्ट साइड लानुहोस्, राइट साइड लानुहोस् अनि दुईटै हात माथि। आफै राइट साइडबाट स्टार्ट गर्ने, राइट साइड लानुहोस्, लेफ्ट साइड लानुहोस्, दुईटै हात माथि, left right up, right left up, left right up, right left up. Okay, यसलाई पनि हामी काउन्टमा गर्छौँ निसँग। And 5 6 7 go। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। Okay, यो पनि धेरैभन्दा धेरै युज हुने ह्यान्ड मुभ हो। त यो भयो कतिवटा तरिका? 3वटा। अब फेरि अर्को हेर्नुहोस्। अर्को चाहिँ ह्यान्डलाई माथितिर लाने, छड्के। ओके, यस्तो गऱ्यो भने मिल्दैन, छड्के। फेरि लेफ्ट ह्यान्ड माथि लाने अनि दुइटै हात तल गर्ने, up up सिधा up up down, up up down. अब यसमा 3 टाइम भए पनि हामीले काउन्ट गर्दा चाहिँ 2 मात्रै गर्ने है त। ओके, नि हल्दै राख्नुहोस्। 5 6 7 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। Okay, यसलाई पनि हामीले भोलिपर्सि अन्य खुट्टामा युज गर्न सक्छौँ ह्यान्डलाई। त यो भयो चारवटा, फोरवटा। अब अर्को छ, अब यो हातलाई लेफ्ट ह्यान्डलाई स्वाट्ट माथितिर तान्ने, फेरि यतैबाट तलतिर लानुहोस्, फेरि राइट ह्यान्डलाई माथि उठाउनुहोस्, तल जानुहोस्। अब यो हातलाई माथि उठाएर थोरै आफूतिर कोल्टे बनाइदिनु। ओके, धेरै माथितिर यसरी उठाउनु भयो भने मिस्टेक हुन्छ। सो लेफ्ट ह्यान्ड उठाउने, तल जाने, राइट ह्यान्ड उठाउने, तल जाने, लेफ्ट उठाउने, तल जाने, राइट उठाउने, तल जाने। Okay, 5 6 7 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब यसलाई हामीले 1 1 बिटमा पनि गर्न सक्छौँ यसरी। 1 2 3, एकचोटि 1 बिटमा। 5 6 7 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। Okay, त यो भयो कतिवटा तरिका? पाँचवटा हैन, पाँचवटा तरिका भयो। अब फेरि अर्को हेर्नुहोस्। अब अर्को छ, यो हातलाई दुईचोटि तलबाट तान्ने जस्तो गर्ने, तान्ने जस्तो गर्नुहोस्, फेरि माथितिर पुस गर्ने। हात जति सिधा हुन्छ त्यति पुरै माथि। ओके, दुईचोटि तलबाट तान्ने, दुईचोटि माथितिर। ओके, यसलाई नै काउन्टमा गरौँ। 5 6 7 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। त यो भयो छवटा तरिका। अब अर्को छ, यो हात यसरी राख्नुहोस्। अब यो पुरै 90 डिग्री देखिनु भयो, यस्तो गर्नुभयो भने अथवा यस्तो गर्नुभयो भने मिल्दैन। त यो हातलाई राइट ह्यान्डमा opposite, right left right, left right left, right left right, left right left. Okay, यसलाई पनि हामी निसँग गर्छौँ। Okay, 5 6 7 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। त यो कतिवटा तरिका भयो? 7वटा। ओके, अब अर्को छ 8। एटमा हामीले यसो बास्केटबललाई बाउन्स गरे जस्तो, 2 टाइम यता, 2 टाइम यता। ओके, यो बस्दाखेरि हातलाई माथि ब्यान्ड गर्नुहोस्, उठ्दाखेरि तल जाने, बस्दा माथि उठ्दा तल। फेरि यता नि same, up down up down. ल काउन्टमा गर्नुहोस्। 5 6 7 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। त यो भयो कतिवटा? 8वटा तरिका। अब त्यसै गरी अर्को छ, यो हातलाई यत्तिकै तल 2 टाइम, फेरि माथि 2 टाइम। यो चेस्ट सुत्दै भित्र बोक्ने, inside down down up up. ल 5 6 7 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। त यो भयो 9वटा। अब अर्को सिम्पल छ, यत्तिकै पन्च हान्ने, 2 time right hand right right, फेरि left hand left left. Okay, यसलाई पनि काउन्टमा गरौँ। 5 6 7 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। त स्टेपहरूमा युज गर्न सक्छौँ। अहिले हामीले सबै ह्यान्ड मुभलाई नीमा मात्रै युज गरेका छौँ। यसलाई आवश्यकता अनुसार हरेक स्टेपमा युज गर्न सक्छौँ। सो यही सबै स्टेपहरूलाई हामी एकचोटि एउटा म्युजिकको तालमा गरेर देखाउँछौँ है त। ओके, एकचोटि म्युजिक बजाइदिनुहोस् त।
Track,
सुरुबाट।
Track,
5, 6, 7, go. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 2, 13, 6, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 2, 13, 4, 5, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 2, 13, 4, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 2, 13, 4, 5, 6, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 2, 13, 4, 5, 6, 7, 8, 9, 10, 11, 2, 13, 4, 5, 6, 7, 8, 9, 10, 11, 2, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 2, 3, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 2, 3, 1, 2, 3, 4, 5. Okay, आजलाई यति नै। फेरि पनि तपाईँहरूलाई हामी योभन्दा अगाडिको स्टेपहरू क्रमशः सिकाउँदै जानेछौँ। हिपहप डान्स आउनुभन्दा पहिला पहिला यो बेसिकहरू राम्रोसँग यो हामीलाई यो गर्दा गर्दा हामीलाई हिपहपको स्ट्यामिना, हिपहपको एटिट्युड बिस्तारै बिस्तारै क्रिएट हुँदै जान्छ। त्यसपछि अगाडि नयाँ स्टेप, योभन्दा गाह्रो गाह्रो स्टेपहरू गर्न झन् सजिलो, कम्फोर्टेबल फिल हुन्छ। आज यसलाई फर्स्ट स्टेप, फर्स्ट पार्ट सम्झिनुहोस्। हामी क्रमशः फेरि नयाँ नयाँ पार्टहरू हाल्दै जानेछौँ। ओके, आजलाई यति नै। सबलाई धेरै धेरै धन्यवाद। And don't forget to subscribe our channel. नमस्ते।